नमस्कार। योभन्दा अगाडिको एपिसोडमा मैले महाभारतको तीनवटा एपिसोडको विषयमा चर्चा गरिसकेको छु। चारौँ एपिसोड, पाँचौँ र छैटौँ एपिसोडमा चर्चा गरिसकेको छु। भनेदेखि आज म सातौँ एपिसोड, आठौँ एपिसोड र नौौँ एपिसोडको विषयमा चर्चा गर्न खोजिरहेको छु। योभन्दा अगाडि जम्मा तीनजना व्यक्तिको जन्म भइसकेको थियो। धृतराष्ट्र, पाण्डु र विदुरको जन्म भएको थियो। तिनजनाको जन्म भएको क्रममा भइसके पछाडि विवाद भइरहेको थियो, कसलाई चाहिँ राजा घोषित गर्ने भन्ने विषयमा। धृतराष्ट्र अन्धा थिए भनेदेखि पाण्डु शारीरिक रूपमा स्वस्थ थिए र राजदरबारको हकमा चाहिँ वास्तवमा जेठो छोरालाई चाहिँ राजा घोषित गरिन्थ्यो भन्दाखेरि वास्तवमा राजा बनाउनको लागि लायक धृतराष्ट्र त्यति देखिँदैन थिए, किनकि शारीरिक रूपमा ऊ अन्धा थिए। त्यो कारणले गर्दाखेरि विवादमा आइरहेको थियो। हो, पाण्डुलाई चाहिँ राजा घोषित गर्छन्, पाण्डु हस्तिनापुरको राजा हुन्छन् भनेदेखि विदुर महामन्त्री हुन्छन् हस्तिनापुरका। केही वर्ष पछाडि उनीहरूबीच विवाह हुन्छ। उनीहरूलाई विवाह गर्ने क्रममा धृतराष्ट्र गान्धारीसँग विवाह गर्छन् भनेदेखि पाण्डु कुन्ती र माद्रीसँग विवाह गर्छन्। विवाह सम्पन्न हुन्छ। हस्तिनापुर राज्यमा पाण्डुले राज्य गर्छन् र केही समयपछि उनी शिकारको क्रममा जङ्गल जान्छन्। जङ्गल जान्छन् र एक जोडी मृगलाई देख्छन् र बाण उनले प्रहार गर्छन्। प्रहार गरिसके पछाडि मानिसको आवाज आउँछ। त्यो के रहेछ भनेर चाहिँ कुद्दै जाँदै गर्दाखेरि त उनले वास्तवमा गएर बाण जब प्रहार गरेका थिए एउटा ऋषिको जोडीलाई गएर लागेको हुन्छ। उनलाई त्यहाँ छल गरेको हुन्थ्यो र ऋषिको जोडीलाई घाइते हुन्छन् र वास्तवमा ऋषिका जोडीहरू एकले अर्कालाई एकदमै प्रेम गर्दा रहेछन्। र पाण्डुले भन्छन्, मैले तपाईँलाई बाण चलाएको होइन, मृगलाई चलाएको थिएँ, तपाईँलाई लाग्यो भन्दै गर्दाखेरि ऋषिले श्राप दिन्छन्, किनकि जसरी हामीलाई मारेको छस् तेरो पनि स्त्रीसँग शारीरिक सम्बन्ध राखिस् भनेदेखि त्यसै गरेर चाहिँ तेरो मृत्यु हुनेछ भनेर चाहिँ श्राप दिएर चाहिँ ऋषिको मृत्यु हुन्छ। र पाण्डु निराश भएर घर फर्कन्छन्, हस्तिनापुर आउँछन् र तनावमा हुन्छन्। र हस्तिनापुर आइसके पछाडि केही समय पछाडि उनले एउटा घोषणा गर्छन् कि वास्तवमा म हस्तिनापुर राज्यमा चाहिँ राजमुकुट लाउन सुहाएको छैन, उपयुक्त छैन, म दाई धृतराष्ट्रलाई नै सुम्पिनुपर्छ भनेर चाहिँ निर्णय लिन्छन् र धृतराष्ट्रलाई चाहिँ राजा घोषित गरेर चाहिँ उनले एउटा निर्णय गर्छन्, म वनवास जान्छु, वनवास गएर चाहिँ बस्छु भन्ने निर्णय गर्छन्। गरिसके पछाडि कुन्ती र माद्री पनि हामी पनि सँगै जान्छौँ भनेर निर्णय लिन्छन् र सँगै जान्छन्, वनवास जान्छन्। वनमा गएर बास बस्छन्। उनीहरूलाई तनाव हुन्छ, टेन्सन हुन्छ, एकदमै टेन्सन हुन्छ पाण्डुलाई, किनकि ऋषिले त्यो श्राप दिएको छ। उसलाई त विवाह भएको केही वर्ष पछाडि उसका सन्तान हुनुपर्ने सन्तान भएका हुँदैनन्, सन्तान हुँदैन। धृतराष्ट्रबाट पनि सन्तान हुँदैन भनेदेखि पाण्डुबाट पनि सन्तान भएको हुँदैन। त्यो कारणले गर्दाखेरि पाण्डु एकदम तनावमा हुन्छन्। हो, अब बच्चा कसरी जन्मन्छ त? बच्चा हुन्छ या हुँदैन त? वास्तवमा बच्चा हुनुपर्ने हो। हो, यो तीनवटा एपिसोडमा जम्मा तीनजना पात्रहरू देखा पर्छन्, कुन्ती, त्यसै गरी शकुनी र कर्ण। अब कुन्ती को हो त? वास्तवमा कुन्तीको वास्तविक नाम पृथा छ, पृथा हो। मथुरा देशमा कुन्ती भोज हुने क्रममा चाहिँ कुन्ती भोजमा चाहिँ उनी उपस्थित थिइन् र उही मथुरा देशमा हुर्केका कारणले गर्दाखेरि उनलाई कुन्ती कुन्ती भन्दै गर्दाखेरि कुन्ती नाम बसेको। वास्तवमा उसको वास्तविक नाम चाहिँ पृथा थियो। त्यसै गरी पाण्डुसँग विवाह गरिन् र पाण्डुको श्रीमती भनेर चाहिँ चिन्न सकिन्छ कुन्तीलाई। दोस्रो छ शकुनी। शकुनी को हो त? शकुनी वास्तवमा भन्दै गर्दाखेरि गान्धारीका दाई धृतराष्ट्रका जेठान भनेर चाहिँ चिन्न सकिन्छ। भनेदेखि कर्ण को हुन् त?
वास्तवमा कर्ण को हुन् त, कसका छोरा हुन् त? यो एकदमै मार्मिक छ। वास्तवमा भन्नुपर्दा गर्दाखेरि कर्ण कुन्तीका छोरा, विवाह गरिसके पछाडि पनि कुन्तीका सन्तान त छैनन्, खुल्दुली लाग्न सक्छ। वास्तवमा मथुरा देशमा कुन्ती भोज हुने क्रममा महर्षि दुर्वासा आएका थिए र कुन्तीको राम्रो व्यवहार देखेर उनलाई एउटा मन्त्र दिएका थिए, भगवान मन्त्र। भगवानलाई चाहिँ जपेर चाहिँ जुनसुकै भगवानलाई जप्यो भनेदेखि भगवान अगाडि नै प्रस्तुत हुने मन्त्र दिएका थिए। र त्यसै क्रममा उनले ख्यालठट्टामा उनले चाहिँ भगवानलाई जपेर सूर्य भगवान आए र सूर्य भगवानबाट चाहिँ जन्मिएका कर्ण थिए। र कर्णलाई उनले किनकि समाजमा राम्रो देख्दैन थियो, उनले चाहिँ विवाह गर्नुभन्दा पूर्व नै उनको हातमा चाहिँ कर्णको जन्म भएको थियो र कर्णलाई लगेर चाहिँ गङ्गामा लगेर नदीमा लगेर बगाइदिएकी हुन्छन्। त्यस कारणले गर्दाखेरि कर्णको उपस्थित हुन्छ र कर्णलाई बगाइदिएको हुन्छ, यसरी बुझ्न सकिन्छ। भन्दै आजको एपिसोडबाट म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।